मैले चाहिँ
यहाँ सुन्नु न दाइ, यो के अरे आफू नउफ्रिकन होइन यत्तिकै भए भयो, त्यो बल हामीले पनि माग्थेन कि।
अनि दाइ किन येलो कार्ड दिएको त नि सुरुमा?
सोनु यसलाई दिने हो कि अनि रेड दिने हो भनेको कस्तो
होइन कि त्यतिकै अनि डाइरेक्ट दिनु न नि।
डाइरेक्ट होइन कि एउटा दिने हो अनि बल्ल दिने हो कि रेड?
हान्नालाई आत्तिनु भएको क्या पोस्टमा।
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। अनि आज चाहिँ टक्क पारामा बल खेल्न जान लाग्यो कि। वा केटाहरू चाहिँ अरू केटाहरू चाहिँ अगाडि पुगिसक्यो होइन। अगाडि दिपिन्छ, पछाडि ईश्वर अनि म। आज टुर्नामेन्ट छ पन्जानामा, जितपुरले अर्गनाइज गरेको गेम रहेछ। ट्याक्क अनि हिजोबाट सुरु भएको थियो गेम चाहिँ। अनि आज हाम्रो टर्न थियो होइन, हाम्रो टर्न थियो, त्यही भएर बिहान बिहान फर्स्ट गेमै हाम्रो रहेछ कि। अनि त्यो यस्तो रेडी परेर बिहान बिहान 6 बजी बोलाएको थिएँ, 6 बजी बोलाएको थिएँ, पानी परेर गइएन कि। अहिले चाहिँ ग्राउन्डमा आएर अनि गेम खेलेर सक्यौँ हामी। अनि सेकेन्ड गेम हुन लागेर चाहिँ नवबुद्ध भर्सेस जितपुर। ए ल उता ढोडे है त।
10जना मात्रै कि भान्नु, 10-13 जना छ हाम्रो। हाम्रो 13 जना छ, 3 जना
जेसिबी रहेछ हेर, मैले त नदेखेको। खै त
माने खेल्छ खेल्छ 2 3 4 5 6 7 8 तो बसे तो बसे आज है 9 तो खेल्ने तो हिजो खेलेन तो बस आज मात्रै
अँ
बसौँ भन्छ।
को कसलाई खेलाउनु को कसलाई खेलाउनु ल बना त्यसले मलाई केही नभए त्यसै मानेर बसेको।
एउटा यो टाइम अब त त्यही हराउँछ अहिले
ए लाइन्सम्यान हो तिमी? बा
ल एकदम यतै हाम्रो मामा आजन हिजो पनि स्कोर हान्नुभएको, आज पनि यहाँ हाम्रो सोन दाई मिडमा एकदम बबाल। बित्ते दाई काम छैन।
ए खैरेबाट त यार देखाउनु पर्ने रहेछ यार, यसरी आएको त टाउकै नदेखिरह। कति गोल हान्ने आज?
अब हेर म
हाम्रो किपर है जितपुरको।
भन्नु पर्यो के भन्नु पर्यो
ल आज कति सेभ गर्नुहुन्छ होला तपाईँले, कस्तो?
हेरौँ अब जति हान्छ त्यतिसम्म त भन्नु सक्दिनँ होइन, सकेसम्म कोसिस गर्छु।
ल अल the best. खैरे त आज 2 गोल चाहिँ हान्छु भने कस्तो हुन्छ अहिले ग्राउन्डभित्र बसी थाहा हुन्छ।
घामले ढलिला जस्तो
बाहिरबाट चिचाएर बस्यो, भित्र बसी त लोत परिरह। हिजो त बबाल दुखिरहेको थियो, आज कस्तो खेल्छ?
आज लोसे
लोसे। ल
हाम्रो कतिजना भयो?
भाइ ए सबैले सब्सक्राइब गरिदिनु गरेर आउँछ।
लेडोलाई त सेक दिने क्या आज त। लेडोलाई त मैले सेक दिनु पर्छ त।
जेसिबी रहेछ त यार, जेसिबी। Thank you ल
जाम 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 भइसक्यो हाम्रो यार। ल मामा
भिडियो मात्रै फोटो पनि हान्ने हो, फोटो नि एक दुईवटा हान्ने हुन्छ।
फोटो नै हानिदिन्छु। ल
सरी भाइ।
जितपुर भर्सेस नवबुद्ध हिजोको ड्र गेम आज कन्टिन्यू भइरहेछ होइन, पेनाल्टी नहानिकन।
हो है।
होइन आफै हो।
यहाँ थप्न पर्यो नि त रेफ्रीले 2-3 मिनट।
कसले बल चलाउने?
अब यहाँ चोइस गर नि दुईजनामा।
क्याप्टेन खै त?
यहाँ आउनु न रेफ्री
10 मात्रै त कम भयो नि त। अनि
अनि हिजो त अघि त 15-20 खेलाएको थियो अघि त।
ल त्यसो यस्तो गरौँ न त, 10-15 गरौँ।
15-25 20-25 हिजो त्यत्रो खेलाइदियो हामीलाई।
10-15 मात्रै
10-15 गर्ने
कहाँ सकिन्छ?
काम सम्झे लास्ट जसले जिते जिते त
अनि सिचुएसन अनुसार टाइम
होइन क्या, 10-10 खेल्यो नि भने यत्रो
हो। होइन
10-15 गरिदिनु, दुइटै
10-10 अनि
लास्टमा 2-3 मिनट
सहमत भइसक्यो। 10-15 गरिदिनु अनि सिचुएसन अनुसार टाइम थपिदिनु।
2-3 मिनट
उनीहरू एकको लिड छ भने पनि ट्याक्कै 4-5 थपिदिनु, हामी एकको लिड छ भने पनि 4-5 थपिदिनु। के अरे अब 3-4कै लिड छ भने त 2-3 मिनट थप्दै हुन्छ, त्यही गरिदिनु होइन।
खै पोइन्ट छैन, पोइन्ट
ढुङ्गाले त कहाँ कहीँ खोज्ने अब यहाँ।
फ्याक्ट कुरो लास्टमा
होइन
होइन नि, यहीँ छ क्या।
लास्टमा चाहिँ जसरी पनि 5 मिनट थप्ने गरौँ न त, नत्र अब त्यसरी होइन कि त्यसरी
10-15 गरिदिउँ त्यसपछि
यसो गर्नु न हात
2-3 मिनट थपे नि हुन्छ क्या।
कुन कुन
जसले जिते जिते के
हामी त चित्त बुझायो क्या, जसले जित्यो जित्यो।
एम्पायर थपिदिन्छ कि
तिमी चुज गर।
ल त्यो गेडीपट्टि नै
पर्ने त्यो गेडीपट्टि त नि।
के पर्यो गेडीपट्टि।
अनि त्यो उति नै त्यसो
ल
ग्राउन्ड चाहिँ एउटै है केटा।
के चुज गर्ने?
गेम सुरु हुन लागेको छ यहाँ खैरे भाइ छ। बा पाँच।
लकी समातेरै बस्छु।
यो सँगसँगै केही यहाँ विवाद भइरहेको छ खेलाडी बीच। 12 बजेको दिउँसोको घाममा पनि यहाँ जितपुर भर्सेस नवबुद्धको यो दोस्रो खेल, जुन हिजो बराबरीमा रोकेर पेनाल्टी सुटआउट हान्ने भनेका थिए दुई टिमले, तर हिजो रात परेर चाहिँ हान्न सकेनन्। त्यसकारण अहिले टाइम थपेर दुवै टिमहरू अहिले पुनः सुरु भइसकेको छ यो दोस्रो दिनको दोस्रो खेल 12 बजेको घाममा यो फल पाएको छ अहिले नवबुद्ध युथ क्लबले। यो सँगसँगै गोल हुने निकै चान्स थियो तर आउट गयो बल।
यो कडेल भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु पर्छ।
हजुर,
यो उमे भ्लग्सलाई सबैले सब्सक्राइब
यो मेरो भ्लग होइन, झ्यार्र भ्लग।
हाम्रो गेम खेले पनि आउँछ कि नै रे?
यस्तो हो नि त, आउँछ कि नै दिपिन भाइ?
आउँछ बेलुका, बेलुका नै भोलि बिहान।
आउँछ, किन नआउने हो र? ए जितबाट केही सिकिन्न, हारबाट धेरै कुरा सिकिन्छ के। कडा लाग्यो नि।
अब यो पन्च लाइन भयो यो आज। धेरै सुरुमा होला यो पन्च लाइन चाहिँ।
ओए फल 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 भइसकेको छ यहाँ।
चिजाउनु न
हाम्रो थर्ड एम्पायर पनि यहाँ
बाहिर नकल मुजीहरू भन्दा रे।
रमेश दाइले यसरी आउने रे नि। यहाँ एम्पायरमा
अब हानिसक्यो त।
यहाँ एम्पायरमा हुनुहुन्छ यहाँ अन्द्रौली युवा क्लबका रमेश थन्तेल। यहाँ एम्पायरसँग केही
उसले फेरि उता अर्को समातिरहेको फेरि।
विवाद हुँदैछ यहाँ।
ल अब
येलो कार्ड
रेड दियो, अब रेड दियो, अब रेड दिइहाल्यो।
बढी बढी पनि पायो, रेड पनि पायो।
आफैहरूले खेला, आफैहरू धेरै खेल्छ पागल जस्तो।
केही विवाद भइरहेको छ एम्पायरसँग खेलाडी बिच। के यहाँ गोल हुन सक्छ त? निकै फितलो बल हान्न पुगे नमबुद्ध युथ क्लबका भुवे भाइले। यो सँगसँगै नमबुद्धका चमेरा भाइले अगाडि बल लग्दै, अझै पनि चमेराको खुट्टामा बल, चमेराले राम्रो स्किल देखाउँदै, चमेरा टाइम अफको इसारा देखाउँदै त्यहाँ।
रेफ्रीले भर्खर के गर्थ्यो केही
ए हेन्डको ओए म त टाइम अफ भनेको।
म त हाफ बजेकै हानिरहेको।
जितपुरका खेलाडी दिपक दाईको त्यहाँ केही
ब्याट त लाग्यो कि नमजाले।
अब अघि नै भएर हाफ।
सरी साथीभाइहरू सरी।
चेन्ज छ होला नि अर्को प्लेयर।
यो सँगसँगै हाफ हो, हाफ टाइम र
टाइम भयो।
यहाँ नमबुद्ध युथ क्लबका रियल म्याड्रिडको
ए फेरि पोस्ट पाउँदैन तल थ्रीको मतलब हो। आफ्नो पोस्टमा छ, म यहाँ सिङ्गल छु। पागल
अनि छोड्ने होइन कि भाइ, हान्ने अनि हानेर भ्यासी माग्ने।
अन्त मैले त्यही गर्ला करा करा यार, छिटो नबजाउनु चुप लागेर खेल्नु भने
के यहाँ आफ्नै खेलाडी बिच विवाद हुँदैछ यहाँ।
बुझेको छैन, आनन्द खेल न अब।
गरिराख्नु
यो अति राम्रो प्रतिस्पर्धा भइरहेको छ, हामी देखिरहेका छौँ। अनि एम्पायरबाट खेलाडीलाई रेड कार्ड दिएको थियो, तर दुई टिम बिच मिलेमत्तो भएर चाहिँ अहिले त्यो क्यान्सल भइसकेको छ रेड कार्ड। के भयो?
फल भयो।
होइन के मैले
ल रेफ्री हेर्नु त,
होइन
पहिले प्याट्टा बज्यो त।
रेफ्री त बाहिर बसिरह।
चमेराले बल अगाडि बढाउँदै तर सकेनन्। यो सँगसँगै हाम्रो जितपुरबाट फोक्से भाइले अगाडि बढाउँदै सोनम भाइ, ओ अझै पनि फोक्से भाइको खुट्टामा बल, खुट्टामा होइन टाउकोमा,
हेर
अझै पनि जितपुरको खुट्टामा बल, चान्स हुन सक्छ यो सँगसँगै।
चर्चा भनेको त्यसको र त्यो चर्चा त्यसको र त्यो अनि स्पेनको छ नि एउटा प्लेयर, त्यसकै त नि।
ओहो बाबु एकदम गचागच हुनुहुन्छ है, बाहिरबाट पनि यहाँ भित्र चाहिँ मान्छे नहटाएर बाहिर बसिराख्नु भएको। कुल नमबुद्धका भाइ पासाङ तामाङ, यो मिठो पास थियो तर चमेराले उडेर भेट्न सकेनन् बललाई।
दाइले आफ्नो आँखै देखेन नोक्यो दिउँसो।
के गोल होला त? गोल! ओ यार, आम्मामामा, यो सम्भवतः लास्टै अति लाग्यो यार बल।
भाइ, नजानु भाइ।
दुईतिर ला हुँदैन।
यो सँगसँगै किपर र खेलाडी दुवैजना घाइते यहाँ, सायद बेसरी जान
जान्नु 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 मोबाइल लिएर जान्नु।
पानी लगाइदेऊ, पानी लगाइदियो भाइहरू।
यहाँ दुवैजना
पानी ल्याइदियो, पानी पानी खै, पानी बोतल खै, उता उता उता
घाइते, पानी लिएर जाइदेऊ गइदेऊ, घाइते भएका छन् यहाँ।
यता लाग्यो बढी झन्।
यता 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 लाग्यो।
गोटी गोटी जुत्ती छ कि
किपर र खेलाडी सामान्य केही घाइते देख्न सक्छौँ।
त्यो चढी भाइ उठ्यो नि फेरि।
सामान्य होइन, यो अति नै लागेको रहेछ। हजुरहरूलाई हामी जुम गरेर पनि देखाउँछौँ। यहाँ जितपुरका खेलाडी दिपक दाई यहाँ बढी नै घाइते हामी देख्न सक्छौँ। एउटा बिचकै खम्बा जितपुरको भन्दा पनि फरक नपर्ला, उहाँ चाहिँ सम्भवतः घाइते भएर खेलभन्दा मैदानभन्दा बाहिर निस्किसक्नु भएको छ। र यहाँ किपर भने
होइन खुट्टा त माथि छ, त्यत्रो माथि गर्ने पाइँदैन नि गोटी थपेर।
उसले हेडिङ पनि गरेको छैन, पोजिसन छैन नि त, पास लगाउनु पर्ने पोजिसन छैन कि उसको हेडिङ पोजिसन छैन।
ओ छोड्यो ओ सोल्टी भन यार, यता बोलाउँछ
हामीले पख्नुहुन्न, फेरि पख्दिनुहुन्थ्यो।
छोड।
निकै घम्सा घम्सी भइरहेको छ यहाँ ट्याक्क पारामा।
ल लास्टमा मात्र पैसाको कुरा भयो। पोजिसन छैन नि त, त्यो हो नि त।
पोजिसन छैन, पोजिसन हेडिङ भयो, पोजिसन भयो भने त बल्ल हुन्छ। ए अब हेर ट्याक्क ल भइसक्यो, जानु
अब त्यहाँ के गर्नु, सिटी बजाउनु अनि यस्तो गरिदिनु नि भयो।
अब के गरिदिन्छ यहाँ?
ऊ त्यहाँ सिटी अगाडि जाने, पेनाल्टीमा यस्तो गर्ने अनि यस्तो गर्ने।
डिस्कस गर्ने, डिसमिस गर्ने।
पेनाल्टी नदिनु त।
डिसमिस गरिदिनु अरे।
पोजिसन छैन। क्याप्टेनलाई लिएर आउनु नि त। आइदिए भाइ। यस्तो छ है, हामीले देखेको अनुसार हामी दुइटा लाइनमा चाहिँ पोजिसन चाहिँ छैन, पोजिसन हेडिङ पोजिसन छैन।
पोजिसनै छैन
हेडिङ पोजिसन गयो भए चाहिँ फिक्स हुन्थ्यो पेनाल्टी होइन। अब उहाँको एम्पायरको हिसाबले चाहिँ अब उहाँले चाहिँ पेनाल्टी दिन लाउनु भयो।
मैले चाहिँ
यहाँ सुन्नु न दाइ, यो के अरे आफू नउफ्रिकन होइन यत्तिकै भए भयो, त्यो बल हामीले पनि माग्थेन कि।
है किनभने त्यही त पोजिसन छैन कि,
मान्छे उफ्रेको छ कि दाइ यार, उफ्रेको बल धरी टाउको कटाइदियो, त्यो बल त्यो बल अनि कसरी,
पोजिसन छ, फेरि पोजिसन देखाएन। मैले चाहिँ त्यही दिएको छु है, भाइले पनि त्यही दिएको छ, मैले पनि त्यही दिएको छु।
त्यो बल कसरी हुन्न भनेको होइन दाइ।
त्यही त, तपाईँले चाहिँ अब कसरी खेलाउनु होला?
के अरे मेन के अरे यो उयो हेर्ने त के अरे रेफ्रीको डिसिजन हो नि मेन उयो भन्दा।
म्युजिक म्युजिक बजाइदिउँ न।
ल दाइ के गर्ने गरिहाल्नु।
हामीले चाहिँ त्यो दुईजनाको पोजिसन थियो है, हामीले चाहिँ
उनीहरूले के भने दाइ फेरि के अरे चान्स बलले त्यस्तो पाउँछ भनेको गेममा
तपाईँले के गर्नुहुन्छ अब त्यो पोजिसन छैन,
ल दाइ, ल अब दाइ, अब
पोजिसन भयो भने चाहिँ दिन मिल्थ्यो होइन। अब त्यो तपाईँले डिसिजन गर्नु, त्यसमा
त्यस्तो उब्रेको बल छ त्यो पनि कटाइदियो खुट्टा कहाँ, त्यो त
पोजिसन दिनुपर्छ।
अब पोजिसनको भन्दा नि फेरि यो
कहाँ रेफ्रीले उयो गरिसक्यो नि भनेको, त्यो फेयर डिसिजन हो नि भनेको।
तिनीहरू आयोजक जस्तो मान्छे डिसिप्लिन भन्ने कोही पनि छैन तिनीहरूको खेलाडीको। अनि रेफ्रीको डिसिजन तिनीहरू नलिने। अब तिनीहरू अब डिसिप्लिन अब तिम्रो तिमी
ल हामी फ्री किक चलाउँछौँ।
बेला
म त दाइले खेलाउन जानु। येलो कार्ड चाहिँ दिनु दाइ। दाइ त्यसले एउटा येलो कार्ड पाएको, त्यसले एउटा पाएको कि त्यसले
पाएन पाएन पाएन,
ओइ पाएको पाएन उसले, राहुलले।
लास्ट वार्निङ होइन, दुईटा भइसक्यो सिधै रेड।
रेडी हो त्यो
ओ रमेश दाइ यहाँ आउनु न,
एकछिन रोक्नु भन्नु न,
एकछिन रोक्नु है।
रेड दिनु सक्छु।
अब रेड दुईटा येल्लो भयो, दुईटा रेड।
राहुललाई दिनु रेड दिनु।
रोक रोक।
दाइ खेलाउनु दिनु न।
दुईचोटि पायो त दाइ, रेड पाउनु पर्यो त। अब दुईचोटि पाइसक्यो नि भनेको। अनि दाइ किन येलो कार्ड दिएको त अनि सुरुमा? सोनु यसलाई दिने हो कि अनि रेड दिने हो भनेको कस्तो? होइन कि त्यतिकै अनि डाइरेक्ट दिनु न नि। डाइरेक्ट होइन कि कस्तो, एउटा दिने हो अनि बल्ल दिने हो कि रेड?
ए
दुईटा रेड दिनु, रेड रेड रेड।
अब त थप्न परिहाल्यो नि फेरि
होइन, अब पेनाल्टी गरिदिन्छ,
नथप्नु कति छ ल ल खेल्नु हो, 3 मिनट खेलाउनु।
अब पेनाल्टी गरिदिन्छ कि
3 मिनट खेलाउनु।
के अब चलाएर पेलेन्टी गरेर
कति छ सिधै 5।
माछ त सकिसक्यो नि।
अनि अब यो हुइसल बजाइदिनु न, बजाइदिनु।
लास्ट हुँदैन।
हुइसल बजाइदिनु। पेनाल्टी
गेम पेनाल्टीमा गएको छ जितपुर युथ क्लब र नवबुद्ध युथ क्लबको बिचको। यहाँ धेरै घम्साघम्सी भयो रेफ्रीमाथि नि, धेरै कार्डहरू र धेरै येल्लो रेड कार्ड र येल्लो कार्ड नि गइसकेको छ यो गेममा धेरै।
टाइम सकेपछि 10 थप्नु के बजाइहाल्नु। बाहिर सबै खेलाडी मात्रै, भित्र खेलाडी उता बस त, खेलाडी एक साइडमा त। यहाँ पनि यहाँ चुना होला, त्यहाँ चुना होला। के गर्नै पर्दैन।
हामी
किपर बस्ने, किपर बस्ने हान्ने, किपर बस्ने। ल ल किपरको हान्ने।
नवबुद्ध पहिला किपर र जितपुर सर्ट हान्ने, कसले हान्छ त गोल यहाँ? ल ल ल गोल, दामी बेग गोल हानिसकेको छ जितपुर युथ क्लबले। कस्तो ल अब हाम्रा तामाङ टोलबाट आएका छन् एकजना हान्नलाई, समन।
भाइ तिम्रो सबै बाहिर निस्क त।
समनले हान्न लागेका छन्, के हान्छन् त बल? समन गोल! वाह, जर्सी नम्बर 12 NYC Bharatpur 28। Sonu आएका छन् जितपुरबाट पेनाल्टी सुटआउटको लागि। गोल! समेरा आएका छन् हाम्रा, जर्सी नम्बरै रहन्छ, जर्सी नम्बर 10 समेरा। गोल!
गोल! गोल हानेर गइसकेका छन्। त्यो दुगुरी दुगुरी गर्न पाइँदैन है। जर्सी नम्बर 10 वा दीपक दाई आएका छन्। जर्सी नम्बर 2 ए 2 अरे सरी 9 चिबाइसीबाट के हान्छ नि त गोल?
पाउँछ क्या फेरि हो क्या भाइ, बल हेर्न जब मान्छे नहेर।
गोल! नेमार, एनवाइसीको नेमारले गोल हानिसकेका छन् यहाँ। गोल भइसकेको छ फेरि पनि।
पहिला बल राम्रोसँग मिला, ढुक्क हेरे, ढुक्क आरामले हान, धेरै जोरामा नहान है।
के गोल!
अनि त्यो पाँचजना त्यो पुरा भन्छ त्यतिकै
यहाँ झन् प्लेयरले फुकालेर बसिरहेको उता हेर्नु जान्छ।
जर्सी नम्बर 15 अभिषेक तामाङ। यसैका साथमा जितपुर युथ क्लबले जितिसकेको छ यहाँ। यसैका साथमा पेनाल्टी सुटआउटमा जितपुर युथ क्लबले जितिसकेको छ यहाँ र नवबुद्ध युथ क्लब हारिसकेको छ यहाँ।
कस्तो भयो?
खराब भयो
सेमी फाइनल पऱ्यो अब भने चित्त ठिक छ, चित्त अहिले भित्र गयो भने त यो सँगसँगै अब भने हाम्रो खेल भने बेलुका हुनेछ, हामी त हरिहाल्यौँ साथीहरू, काटेर हाल्छु होला म एडिट गरेर है।
खेल भने अब बेलुका हुनेछ यहाँ। ल
केही छैन, दुवै टिमले अति राम्रो गेम देखायो है।
त्यो हुटिङवाला क्लिप हाल्यो
होर्डिङ होला ए ल ल।
लास्टमा त ठ्याक्कै त्यहाँ उसमा हुटिङमा आउने टेम्परेचरै लो उस भएर बल जाम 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 बड मगाले हान्नु।
अब चाहिँ हामी ए सरी
यिनीहरू लन्डन।
अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ होइन। ओए मेरो ट्र्याक कहाँ? ओए बाङ्गे यहाँ आऊ त, यो ट्र्याक निकाल त। अब चाहिँ उति माथितिर गएर भेटौँला अब निक्लेको। सो गाइज अहिले चाहिँ म घर नै आइसकेँ। अनि के कस्तो लाग्यो छोटो आजको भ्लग, छोटो मिठो प्रतिक्रिया दिनु होला है। अनि आज यस्तै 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 फुटबल गेम भयो, लफडा येल्लो कार्ड एउटा गेममा 10वटा, एउटा गेममा 10वटा येल्लो कार्ड, दुईवटा रेड कार्ड पायो कि भनेको। कस्तो रमाइलो भएको थियो गेम हेर्न, तर दामी दामी भयो गेम चाहिँ होइन। अनि के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लग यति लामो भएन, आजको भ्लग यत्तिकै लामो भयो कि 40-50 मिनट पुगेर चाहिँ मैले यसो हेरेको थिएँ। अब यसलाई कट कट गरी गरी हाल्नु पऱ्यो, तपाईँहरूलाई बेस्ट बेस्ट क्लिपहरू हाल्नु पऱ्यो होइन। अनि आजको भ्लग के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस्त चाहिँ Nepali and bye bye guys.